भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार। अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। आज फोकस नेपालमा एउटा विशेष प्रतिभालाई लिएर आएको छु। केही समय अगाडि तपाईँले सामाजिक सञ्जालहरूमा देखिसक्नु भएको होला, अत्यन्तै मिठो स्वरकी धनी, एकदमै सुमधुर स्वरमा गीत गाउनुहुन्छ। पहाडी एरिया एकदमै टाढादेखि काठमाडौँ आउनुभएको छ। यति बेला मैले उहाँलाई काठमाडौँमा भेटेको छु। उहाँको घर कहाँ हो, किन काठमाडौँ आउनुभयो, के विशेष छ आजको कुराकानी पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। एकदमै प्रतिभाशाली व्यक्तिलाई आज हामीले लिएर आएका छौँ। कस्तो लाग्छ तपाईँलाई? प्रत्येक गीतको एकुन्टा कमेन्ट गरिदिनु होला। कुन गीत चाहिँ तपाईँलाई विशेष मन पर्यो, कुन गीत गाउँदा चाहिँ तपाईँको मन छोयो, यी कुराहरू चाहिँ प्रत्येक कमेन्ट गरिदिनु होला। म तपाईँको प्रत्येक कमेन्टहरू हेर्नेछु र मेरो आजको प्रतिभा, मैले लिएर आएको आजको प्रतिभाले पनि पक्कै पनि हेर्नुहुनेछ कमेन्ट। म स्वागत गर्नतर्फ लाग्छु। यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको परिचय पाऊँ है त।
हजुर, मेरो नाम सन्जिता परियार हो, म बझाङदेखि हो।
बझाङ। अहिले चाहिँ काठमाडौँ किन आउनुभएको थियो?
हजुर हजुर, म चाहिँ ब्रिज कोर्सको क्लासहरू लिएर।
ब्रिज कोर्स गर्दै हुनुहुन्छ।
हजुर,
अनि पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो?
पढाइ म अहिले 11 भर्खर एससी दिएर आएको।
11 एससी दिएर ब्रिज कोर्स गर्न आउनुभएको। अब यसपछि चाहिँ 11 जोइन गर्ने हो कि जोइन भइसक्नुभयो के छ अहिले?
हजुर, छैन, रिजल्ट नै आएको छैन।
छैन है, ए रिजल्टै आएको छैन।
हजुर
असारमा बल्ल रिजल्ट हुन्छ के अरे होइन?
हजुर
एसएलसी दिएको पनि धेरै वर्ष भइसकेको छ, बिर्सिने बेला भएछ कति बेला रिजल्ट हुन्छ भन्ने पनि होइन। एकदमै मिठो गीत गाउनुहुन्छ। केही समय अगाडि तपाईँको तातो खबरमा आएको भिडियो एकदमै भाइरल भएको थियो। भाइरल पनि नभनौँ, धेरैजना एकदमै खुसी लाग्यो है।
हजुर
आज चाहिँ सुरुवातमै तपाईँको स्वरमा एउटा गीत सुनाऊ, मेरो चोइसमा सुरुवातमा चाहिँ होइन।
हजुर
अनि तपाईँ त सुदूरपश्चिम पनि पर्छ के अरे होइन? त्यो त एउटा देउडा गीतबाट सुरु गरौँ हुन्छ?
हजुर, हुन्छ, गाइदिन्छु।
ल एकदम है त।
ढेकी झबसुकी धारा फुलेको बाबरी फुल, झल्का दिझा सेती कठै सैको बाटो हेरिरौला सेतीका झुलङ्गे पुल। निर्गुणी कलीको माया फुलेको बाबरी फुल, क्या नलाग्छ यति कठै सैको बाटो हेरिरौला सेतीका झुलङ्गे पुल। क्या नलाग्छ यति कठै सैको बाटो हेरिरौला सेतीका झुलङ्गे पुल।
एकदमै मिठो। के भनेको गीतले बुझाउन सक्नुहुन्छ?
हजुर
सेतीका पुला भनेको चाहिँ बुझेँ होइन, अनि अरू चाहिँ के भनेको त्यति बुझ्नुहुन्न हो देउडा?
हजुर हजुर, म चाहिँ बढी आधुनिक गीत गाउने गर्छु त्यसैले।
ए आधुनिक गाउनुहुन्छ विशेष होइन। तपाईँको अघिल्लो भिडियो त दाजुबहिनी सँगै बसेर गाउनुभएको थियो, दाजुले पनि अत्यन्तै मिठो गाउनुहुन्छ होइन।
हजुर
अहिले त दाइ पश्चिमतिर हुनुहुन्छ के अरे होइन, त्यही भएर हामीले उहाँलाई मात्रै समेटेका छौँ।
हजुर, घरतिर जानुभएको थियो।
धेरै कुराकानी गर्नुभन्दा पनि गीतै सुनौँ। कतिवटा गीत सक्नुहुन्छ, दुई चारवटा गीत समावेश गरौँ होइन, तपाईँलाई विशेष लाग्ने गीतहरू।
हस् हुन्छ।
अब एउटा सुगम सङ्गीत सुनौँ, आधुनिक गीत कुन सुनाउनुहुन्छ तपाईँलाई विशेष मनपर्ने मध्ये एउटा?
आधुनिक गीत हुन्छ। आत्मा हरेक भित्र बोल्दछ ईश्वर, आत्मा हरेक भित्र बोल्दछ ईश्वर, खोज्न अन्त नजाऊ, खोज्न अन्त नजाऊ, दुखीहरूको सेवामा तिमी मन लगाऊ, दुखीहरूको सेवामा तिमी मन लगाऊ, आत्मा हरेक बोल्दछ ईश्वर। यति नै हो।
एकदमै मिठो, एकदमै मिठो। तपाईँको परिवारमा दाइले बाहेक अरू कसैले पनि गाउनुहुन्छ गीत?
हजुर, मेरो बुवा कलाकार हुनुहुन्छ, उहाँले गीत कटक नेपाली हो।
ओहो, के हो नाम भनिदिनु बुवा? कटक नेपाली। उहाँले कस्तो गीतहरू पनि रेकर्ड गर्नुभएको छ कि बुवाको स्वरमा?
हजुर। हजुर, बुवाले चाहिँ 8-10 वटा गीतहरू निकालिसक्नु भएको छ। आजकल चाहिँ खासै त्यो क्षेत्रमा हुनुहुन्न।
के गर्नुहुन्छ आजकल चाहिँ?
आजकल चाहिँ एउटा गाउँपालिकामा हुनुहुन्छ।
ए, गाउँपालिकामा हुनुहुन्छ।
हजुर।
भनेपछि गीत सङ्गीत बुवाको प्रेरणा पनि हो तपाईँहरूले गाउनुमा, होइन त?
हजुर, एकदमै बुवाकै प्रेरणाले हामी अरू गीत सङ्गीततिर चाहिँ आकर्षित भएको।
के छ भावी योजना? गायकै बन्ने योजना हो कि तपाईँ ब्रिज कोर्स गर्दै हुनुहुँदैछ, अब अन्य क्षेत्रमा लाग्ने हो कि कसो हो?
हजुर। हजुर, एट फर्स्ट त पढाइ पनि रेगुलर लग्ने हो, अनि पढाइ सँगसँगै चाहिँ सङ्गीतलाई पनि सँगसँगै लग्ने चाहिँ हो।
एकदम। तपाईँको पछिल्लो भिडियो त एकदम धेरैले रुचाउनु भएको थियो, त्यहाँबाट कसैले केही म्यासेजहरू त गर्नुभएको छैन तपाईँको लागि, जसले चाहिँ भिडियो हेरेर मलाई एकदमै मन पर्यो, तपाईँको लागि केही गर्नु पर्यो भने हामी तयार छौँ, यस्तो खाले म्यासेजहरू केही आएको छ कि छैन?
हजुर, खै मैले खासै थाहा छैन, देखेन।
थाहा छैन होइन? एकदमै पोजिटिभ छ तपाईँको त्यहाँ धेरैवटा कमेन्ट, लगभग लगभग 99% कमेन्टै एकदमै प्रशंसा गरेका छन् र बाँकी 1% पनि कुनै पनि नेगेटिभ कमेन्ट छैन। तपाईँको एकदमै राम्रो मान्नुभएको छ धेरैजनाले। पछि अझ तपाईँको दाईको स्वर त अझ मिठास छ, मैले पनि पुरै भिडियो हेरेँ, एकदमै मन पनि पर्यो होइन।
हजुर।
त्यहाँ गाउनुभएको एउटा गीत थियो अहिले पछिल्लो समय एकदमै चर्चित गीत पनि, गलबन्दी, थोरै सुनौँ है त, हुन्छ? एकदम
हुन्छ हुन्छ, गाइदिन्छु। भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
एकदमै मिठो। अर्को टुक्का नै आउँछ, यो त एकदमै मिठो छ कि अलिकति लामो भयो भने ठिक होला।
ए हुन्छ, गाइदिन्छु।
एकदम है,
राम्री देखे नजरै हान्छौ आफू जस्तो, कोही छैन भन्ठान्छौ पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, हाय हाय फसाउन नखोज सोझे ठानेर।
एकदमै सुमधुर, एकदमै मिठो गाइदिनु भयो। बझाङ भन्नुभएको होइन घर?
हजुर, बजाङ।
बझाङदेखि काठमाडौँ आउनुभएको छ, गीत सङ्गीतमा पनि केही गर्ने र आफ्नो शैक्षिक क्षेत्रलाई पनि अगाडि बढाउने गरेर। म थोरै जोड्न पनि चाहन्छु दर्शकलाई, एकदमै टाढादेखि आउनुभएको छ बझाङदेखि काठमाडौँ, उहाँले सङ्गीत पनि सिक्नुभएको छैन होइन, अहिलेसम्म सङ्गीत पनि सिक्नु भएको छैन।
हजुर,
एकदमै सुमधुर छ स्वर, तपाईँले सुनिहाल्नु भएको छ, मैले प्रशंसा गरिराख्नुभन्दा पनि तपाईँले आफै सुनेर थाहा पाउनुहुनेछ, थाहा पाइसक्नु भएको छ कस्तो गाउनुहुन्छ भनेर। एकदमै तपाईँ हाम्रो सहयोग साथले नै पक्कै पनि पछिल्लो दिनमा उहाँलाई नेपाली गीत सङ्गीतको क्षेत्रमा देख्न सकिनेछ। तपाईँले साथ दिनुभयो, सहयोग गर्नुभयो भने त्यसको लागि चाहिँ तपाईँले अत्याधिक रूपमा लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। जसले उहाँको अघिल्ला भिडियोहरू देख्नुभएको छैन, यो भिडियोबाट चाहिँ यस्तो बहिनी छ है एकजना, एकदमै मिठो गीत गाउनुहुन्छ भनेर चाहिँ यो म्यासेज पुगोस्, म त्यही भन्न चाहन्छु। फेरि पनि यता जोड्छु, तपाईँलाई विशेष मनपर्ने चाहिँ आधुनिक गीतहरू होइन त?
हजुर, विशेष आधुनिक गीतहरू गाउने गर्छु।
अर्को गीत सुनौ है त एउटा आधुनिक, हुन्छ?
हुन्छ हुन्छ।
कुन सुनाउनुहुन्छ?
हुन्छ। सागर बरु सुकेर गई जाला, जन्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जन्न माया कहिले नि झरेर।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। बल्झीको माझी सरी टाढा रहन खोजे पनि, बल्झीको माझी सरी, बल्झीको माझी सरी टाढा रहन खोजे पनि, माकुरी जालैमा हराउन खोजे पनि, भुली जाने होइन म त तिम्रै मनकी सुहासिनी। सत्य भन्छु मुस्कानमा रम्छ जिन्दगानी, कोही भन्छन् जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र वरदान, बाँचुन्जेल गरौँ रमाइलो। यति नै हो।
यति एकदम एकदमै मिठो, एकदमै मिठो गाउनुहुन्छ। हामीले त अघिल्लो अघिल्लो भिडियोमा पनि हेरेका थियौँ, अत्याधिक मिठो गाउनुहुन्छ। पछिल्लो केही समयपछि तपाईँ एकदमै सम्भावित गायिका बन्नुहुनेछ, पक्कै पनि गायिका बनेको हामीले देख्न पाइनेछ। प्रयास चाहिँ निरन्तर गर्दै जानु होला। के छ सङ्गीतहरू सिक्ने तयारीहरू केही छ कि छैन?
हजुर, अहिले चाहिँ म चाहिँ पढाइलाई फोकस गरिरहेको छु।
पढाइलाई फोकस गरिरहनु भएको छ,
अनि यदि मैले पढाइ सँगसँगै सङ्गीतलाई पनि सिकेर अगाडि लैजाने सोचाइमा छु।
त्यसपछि अगाडि लैजाने। एकदम घरबाट कस्तो छ सपोर्ट? घरमा त राम्रो सपोर्ट होला, बुवा साङ्गीतिक क्षेत्रमा हुनुहुँदो रहेछ होइन?
हजुर,
मम्मीले चाहिँ के भन्नुहुन्छ, हुनुहुन्छ कि नै मम्मी?
मम्मीले सपोर्ट गर्नुहुन्छ, एकदमै खुसी हुनुहुन्छ।
गर्नुहुन्छ एकदम।
पढाइ सँगसँगै मम्मीले नै भन्नुभएको हो कि पहिला पढाइ फाइनल गर्ने, त्यसपछि सङ्गीतमा लाग्नुपर्छ।
ए
अनि सङ्गीतमा लाग्ने बित्तिकै पढाइलाई चाहिँ छोड्ने भन्ने हुँदैन, त्यसमा मेरो सपोर्ट छैन भन्नुभएको थियो।
छोड्नु हुँदैन।
अनि मैले पनि हुन्छ भनेर भनेँ, किनभने मैले सङ्गीतलाई अगाडि लिए पनि म आफू ह्याप्पी भए पनि मामुले चाहिँ एकदमै स्याड हुनुहुन्थ्यो नि त, किनभने त्यसैले मम्मीको खुसीलाई पनि लग्छु र म आफू पनि।
ए एकदम आत्मसात गर्नु पऱ्यो होइन त?
हजुर, एकदमै।
एकदमै। अब अर्को एउटा गीत सुनौ, एउटा लोकगीत सुनौ, बझाङतिरको मान्छे होइन, परदेशी मुभीको भन्नुभएको थियो होइन?
लोकगीत हजुर हुन्छ। हजुर, परदेशी मुभी त होइन, परदेशी गीत चाहिँ हो।
ए परदेशी गीत हो एकदम, ल त्यो गीत सुनौ है त ल।
तिमी धरानमा भए चिताउन गाह्रो भयो दिन रातै बिताउन, रुँदै पो छौ कि। गाउँ बेसीले सोध्छन् तिमीलाई कहाँ गयो भनेर, कि त प्यारा परदेशमा रुँदै पो छौ कि। म भए चिताउन गाह्रो भयो दिन रातै बिताउन, रुँदै पो छौ कि। गाउँ बेसीले सोध्छन् तिमीलाई कहाँ गयो भनेर, कि त प्यारा परदेशमा रुँदै पो छौ कि। गाउँ बेसीले सोध्छन् तिमीलाई कहाँ गयो भनेर, कि त प्यारा परदेशमा रुँदै पो छौ कि। यति नै हो।
तपाईँलाई विशेष मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ?
मलाई एकदमै मनपर्ने अन्जु पन्त दिदी हुनुहुन्छ, अनि त्यसपछि मेलिना राई, अनि त्यसै गरी पूर्णिमा लामा।
अन्जु पन्त, मेलिना राई, पूर्णिमा लामा, एकदमै गायिका।
हजुर
अनि गायकतर्फ चाहिँ गायकको त गीतै सुन्नुहुन्न कि हो?
नै सुन्छु।
एकदम त्यता पनि सुनाउ न त, को हुनुहुन्छ?
हजुर, प्रमोद खरेल, शिव परियार अनि प्रेम परियार।
प्रमोद खरेल। प्रमोद खरेलको कुनै एउटा गीत आउँछ लेडिज भोइसमा सुनाउ न त आज।
प्रमोद खरेलको गीत चाहिँ हुन्छ, सुनाउँछु।
हुन्छ ल। म बिना कसै कसैलाई, तिमीसँग नजर जुदाईदेखि लिएर धेरै गीतहरू छन् होइन, कुनै सुनाउ न एउटा।
हुन्छ। तिमीसँग नजर जुँदै हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखी कराएको याद आयो, तिमीसँग नजर जुँदै हराएको याद आयो।
एकदमै मिठो। अब बाँकी कुराहरू अर्को भिडियोमा गरौँला होइन, फेरि तपाईँको यो भिडियो आएपछि कस्तो रेस्पोन्स आउँछ त्यसपछि फेरि बाँकी कुराहरू गरौँला, अन्य थप गीतहरू पनि सुनौला। आजलाई छोटो मिठो गर्ने प्रयास गऱ्यौँ, समय दिनुभयो, मिठो गीत गाइदिनु भयो, यसको लागि धन्यवाद है त।
हजुर, धेरै धेरै धन्यवाद।
केही छ भन्नुपर्ने अन्तिममा दर्शकलाई?
हजुर, छ नि।
भन्नु न एकदम।
हजुरहरूले एकदमै मलाई सपोर्ट गर्नुहोला, एकदमै माया गरिदिनु होला र मलाई
भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला होइन,
भिडियोलाई पनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। यति हो।
त्यही नै हो नि त। हस् त छुट्टिन्छौँ अहिले भने, धन्यवाद।
हजुर।